चिटिक्क परेर आज
चिटिक्क त जहिले त परेको नि कि आज मात्रै त्यस्तो छ।
कताको सवारी आज?
घुम्न जान आँटेको।
खोइ त यार, आधी घन्टाभन्दा बेसी वेट गरिसकेँ अहिलेसम्म। सरकारी कर्मचारीको हालत यस्तो छ। धेरैजनाले चाहिँ सोधिराख्नु भएको थियो, दादा खोइ दादा एक दुई दिन भयो भिडियो देख्दिनँ त भनिराख्नु भएको थियो। अब भनेको दादाको 2 वर्ष जति चाहिँ मेरो च्यानलमा तपाईँहरूले दादालाई देख्न पाउनुहुन्न। अब भनेको यहाँनिर हल्का फुल्का सब्जी किनेर हामी जानुपर्ने छ। आज एकदम बजार अस्तिको भन्दा लास्ट भिड छ है क्या। अनि अघि यो चप्पल हेरेको, चप्पलको दाम सुन्दै झन्डै ढले क्या, 1200-1500 अरे। अनि के guys, good morning, welcome to my new vlog. Hope you guys fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ म भ्लग भनेको यहाँ परखेतबाट स्टार्ट गर्दैछु। किन भन्नुपर्दा भर्खर मैले गाईबस्तुहरू लिएर आएको क्या यहाँनिर दुईवटा गाई बस्तुहरू, एउटा सानो ठुलो बाछो र अस्ति फुस्केको बाछो र अनि अर्को माउ कोराली लिएर आएको छु। अर्को एउटा गाई भनेको ल्याउने बाँकी छ। हिजोदेखि यहाँनिर ल्याउन थालेको, हिजोदेखि भनेको हामीले सबै गाईबस्तुहरू त्यसपछि बाख्राहरू पनि सबै यहाँनिर पुरै खुल्ला भयो क्या। यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै घाँस छ कि, अनि यहाँ के गर्ने हो, त्यत्तिकै जान्छ बरु लिएर चराम भनेर चाहिँ ट्याक्क चराउन थालेको। हिजो सुरुमा ल्याउन चाहिँ एकदम गाह्रो भएको थियो, कहिले ल्याएको थिएन नि त। अनि आज चाहिँ अलिक बानी भएछन्, सुइसुई आइरहेका छन्। हामीले यताको सबै कामहरू सकिसकेको छौँ, फापर सापर काटेर उठाउने ओर्ने तोरी सोरी उठाउने सबै काम सकिसकेको छ। सुरुमा यहाँनिर हाम्रो पुल देखाउँछु है त, पहिला नै हामीले बनाउँदैछौँ भनेको थियौँ नि त, पुल कम्प्लिट भएपछि मैले देखाएको छु छुइनँ थाहा छैन, तर आज पनि फेरि हेर्नु होला। त्यहाँनिर हाम्रो पुल बाटो भनेको ट्याक्क लाएर यहाँनिर देख्न सक्नुहुन्छ है, पवाल पुल बनिसकेको छ बाटो सिधा त्यहाँ पर। अनि यहाँनिर अलिकति ढुङ्गा बालुवा त्यसपछि गिटीहरू उब्रेको रहेछ क्या। म सोचिरहेको छु त्यहाँनिर त्यो हाम्रो ड्रागन फ्रुटलाई पनि पिल्लर चाहिरहेको थियो नि त, अनि यो अलिकति सानो खालको रड लिएर बरु यही बालुवाहरू लिएर जानु पऱ्यो। त्यसपछि सिमेन्टिङमा 700-800मा एक बोरा आइहाल्छ, एक बोरा किन्नु भइ पनि हाल्छ। अनि त्यहाँको यो बालुवाहरू त्यो गिटीहरू के के हो सबै लिएर गएर लगाइदिउँ कि भनेर सोचिरहेको छु। अब हेरौँ एक दुई दिनमा भ्याएको बेला त्यो पनि यहाँदेखि लिएर जानुपर्ने र हाते गाडीमा लिएर सबै लिएर चाहिँ म बोरामा हालेर बनाउँछु होला। त्यहाँनिर ड्रागन फ्रुट होइन कति भइसक्यो, एक वर्ष हुन आँटिसक्यो। अब त लगभग त्यो फल्नुपर्ने, अहिलेसम्म त्यहाँनिर फल्न पाएको छैन, त्यहाँ मलहरू राम्ररी हाल्न पाएको छैन क्या। त्यहाँनिर पानी पनि त्यो यतापट्टि भनेको सुकेको सुकै गर्छ, त्यस कारणले नि होला हल्का पहेँलो पहेँलो पनि भइरहेछ। ल अब भनेको म घर जान्छु, मम्मी पनि कहाँ जाने भन्दै हुनुहुन्छ आज, अनि मम्मीलाई उर्लारी छोडिदिनु पर्ने छ, तर कहाँ जाने भन्नुभयो अहिले मम्मीसँग गएर बुझ्नुपर्छ। तपाईँहरूलाई अब म कुनी देखाउँछु है त, हाम्रो यतापट्टिको तोरीको र फापरको कुनीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। तोरीको कुन्यु चाहिँ यत्रो छ, उहाँको भन्दा त कति सानो छ सानो छ होइन, र पनि हेर्नु न कुन्यु चाहिँ छन चाहिँ छ। अनि फापर हामीले काटिसकेको छौँ, हिजो अस्ति नै काटेर उठाइसकेको छौँ। अनि खोइ त भाइ फापर यहाँनिरको काटिसकेको भने छैन त फापर, कि पर खेत पर घर लगेको हो भन्नुहुन्छ भने होइन, त्यस्तो कुरो। ट्याक्क यसको पछाडि त्यहाँनिर सानो छ नि त, देखिँदैन क्या, दुईवटा गरा हो, तीमाथि पातलो पातलो थियो। अनि फेरि च्यापच्यापी बस्छ क्या, यो सानो गरम हुँदैन नि त, अनि यो गरम हुन्छ त्यस कारणले छ्यापछ्यापी बसेको हुन्छ। हिजो त यति यतिको कुन्यु थियो होला, यो सब बसेर चाहिँ अहिले मुनि पुगेछ, यत्रो सानो कुन्यु भएको छ। अब यसलाई एक दुई दिनमा ट्याक्क लाएर ठेसा सेसा लाएर चाहिँ यसलाई नि झारझुर गरेर राख्नुपर्ने छ। सो यस्तै उस्तै छ। ल अब भनेको घरतिर लाग्छु, डेली गइसक्नु भएको छ। दुईवटा ल्याइयो गाईबस्तु, अब डेली एउटा लिएर आउँछ, एउटा गाई दुहुने अर्को बुढीमा आउँछ नि त, उता लिएर आउँछ डेलीले। म पनि मम्मीलाई उता उर्लारीतिर पुऱ्याउनुतिर जान्छु। हेलो आमी, good morning. Good morning.
Good morning, good morning.
अनि पुरै चिटिक्क परेर आज
चिटिक्क त जहिले त परेको नि कि आज मात्रै त्यस्तो छ।
कताको सवारी आज?
घुम्न जान आँटेको।
को कोसँग फेरि आज भनेको तपाईँहरूको फ्यामिली दिदीबहिनीहरूको फेरि प्रोग्राम छ नि त।
प्रोग्राम छ आज।
मम्मीले मलाई हिजो बेलुका भन्दै हुन्थ्यो, भोलि चाहिँ हाम्रो ट्याक्क दिदीबहिनीहरू फेरि भेटघाटको कार्यक्रम छ, बिहान पुर्याइदिए भन्दै हुन्थ्यो। तर म उठ्न अलिकति ढिलो भयो, अनि तीमाथि गाईबस्तु पुर्याउन आउँदाखेरि मम्मी पुरै यहाँनिर फायरमा हुनुहुन्छ। म उठ्दा उठ्दै रेडीमा बस्नु भएको थियो नि त, अनि फेरि उता जाँदा उठ्दा भनेको त पुरै अहिले फायर भइसक्नु भएको छ।
छिटो गर्न
ल जाऊँ न त, तपाईँलाई कहाँ पुर्याइदिनु पर्ने अरे मैले?
खाएर उर्लाएर पुऱ्याइदिनु छिटो छिटो, मेरो सुरुङ्गा जाने।
अनि त्यहाँदेखि तपाईँहरू कहाँ जाने? सुरुङ्गाको ह्याप्पील्यान्ड
ह्याप्पील्यान्ड सेल्फी।
सेल्फी रोड, तर अहिले ह्याप्पील्यान्ड भनिन्छ।
छिटो गर्न, छिटो छिटो गर्न, ढिलो भइसक्यो।
ल ल ल ल बोइ फोन आएको आइछ नि, हतार भइसक्यो मम्मीलाई दिदीबहिनीसँग भेट्न लागि।
फोन आएको आइछ मेरो यहाँ। फोन।
ल ल अब भनेको मम्मीलाई म ट्याक्क लाएर त्यहाँ उर्लारी छोडिदिन्छु, त्यहाँदेखि मम्मीहरू उता ह्याप्पील्यान्ड जाने अरे आज सुरुङ्गाको। अनि सबजना दिदीबहिनीहरू भेला भएर आज एकछिन भेटघाट, त्यसपछि फोटोसोटो खिच्ने, रमाइलो गफसप गर्ने अरे। सो म पनि जाँदा त हुन्थ्यो, तर मम्मीले मलाई हिजो जाउँ भन्दै हुन्थ्यो, होइन म अब यता डेरी एक्लै फेरि खोले सोले दिन बाइक गाई बस्तु ल्याउनु पऱ्यो नि त, परबाट 2 बजी ल्याउनुपर्छ, त्यही भएर अलिकति नभ्याउने भएर चाहिँ म नगएको हो खासमा। नत्र मम्मीको दिदीबहिनी भनेपछि मेरो के ठुलो मम्मी, त्यसपछि हजुरआमा आमा सबैसँग भेटाउँथेँ म, तर योचोटि मिलेन।
ठुलो मम्मी, ठुलो मम्मी।
फेरि नेक्स्ट टाइम भनेको पक्कै पनि म तपाईँहरूलाई मम्मीको सबै दिदीबहिनी, मेरो ठुलो मम्मी, हजुरआमाहरू सबैजनालाई भेटाउने नै छु। ल गाइस, अहिले चाहिँ म यहाँ उर्लारी बस स्ट्यान्ड आइसकेको छु। मम्मी र त्यहाँनिर एकजना आमा भेट भइसक्नु भएको छ, दुईजना जानुहुन्छ अरे उता। अनि हामीहरूको उर्लारी चोक देख्न सक्नुहुन्छ बस स्ट्यान्ड। अहिले बाटो बनाउँदैछ नि त, त्यही भएर यस्तो साह्रो जाम छ कि बाटो धुलै धुलो हुन्छ। तीमाथि अहिले चुनावले गर्दाखेरि पनि भनेको साह्रै त्यो पुलिसै पुलिस, ट्राफिकै ट्राफिक। अलिक आजकल चाहिँ भनेको हिँड्नको लागि एकदम सेफ फिल हुन्छ क्या, अरू बेला भनेको कसैले एक्सिडेन्ट हुन्छ कि भन्ने अलिकति रफ ड्राइभिङ गर्छ कि भन्ने डर हुन्थ्यो। र आजकल भनेको पुरै सेफ ड्राइभिङ, जताततै 500 मिटर एक किलोमिटरको डिस्टेन्समा भनेको ट्राफिक पुलिसहरू त्यसरी बसिराख्नु भएको हुन्छ। त्यो हुँदाखेरि भनेको कसैले पनि रफ ड्राइभिङ गर्न पाउँदैन नि त, बस गाडीहरू ट्रकहरूले। त्यो चाहिँ एकदम फाइदाको कुरा छ। सो अब म नि भनेको यहाँबाट ट्याक्क निस्किन्छु है त। ल बाई। ल अहिले चाहिँ म यहाँनिर हुलाक आएको छु। यहाँ मम्मीले त उर्लारी छोड्दै त्यहाँदेखि सिधै भनेको म यता मधुमल्ला हाम्रो ठ्याक्क वडा कार्यालय त्यहाँनिर भयो, यहाँनिर आएको छु क्या। अस्ति नै आएको थियौँ। आज चाहिँ अब पक्कै पनि आउनुपर्ने हो, एक महिनाभन्दा बेसी भइसकेको छ दादाको एडसेन्स एप्लाई गरेको होइन। अब आज पनि आएन भने चाहिँ त्यहाँ एडसेन्स एप्लाई गर्नेमै केही फल्ट छ भन्ने बुझ्नु पऱ्यो, नत्र यति बेला भनेको 1.5 महिनामा पक्कै पनि आउनुपर्ने हो। अब हेरौँ यहाँनिर परतिर जानुभएको छ अरे काम परेर, यहाँनिर वेट गरिरहेको छु म चाहिँ। खोइ त यार आधी घन्टाभन्दा बेसी वेट गरिसकेँ अहिलेसम्म। सरकारी कर्मचारीको हालत यस्तो छ, अफिस खुल्ला छ, सरकारी कर्मचारी गायब छैन। फेरि अहिले टाइम पनि धेरै भएको छैन, अफिस टाइम ट्याक्क 10:30 मात्रै हुँदैछ, छैन कोही पनि। अहिले चाहिँ भनेको घर आइसकेको छु। त्यहाँनिर हुलाकमा बुझिहेरी आएँ, त्यहाँनिर के रहेछ भने दादाको एडसेन्स अझैसम्म आएन रहेछ। किन आएन त त्यो? अब यहीँनिर एडसेन्समै यसो चेक गर्नु पर्ला, यहाँनिर केही फल्ट मिस्टेक एड्रेस मिस्टेक छ भने पनि अरूतिरै जान्छ क्या। अनि फेरि रिफर्म भरेर चाहिँ फेरि सही एड्रेसमा ल्याउनु पर्ने हो खासमा। यति बेरसम्म भनेको लगभग 1.5 महिनाभन्दा प्लस भइसक्यो दादाको एड्रेस भेरिफिकेसन कोड पठाएको, तर अहिलेसम्म नआएको कारणले चाहिँ एकदम तनाव भइरहेको छ। सो घर आइसकेको छु, अब भनेको खानासाना खान्छु, त्यस पछाडि हेरौँ अब दिउँसो के के गरिन्छ सबै कुराहरू। खाना खाएर चाहिँ मैले र डेडीले यहाँ बाख्रा लिएर नै आइसकेको छौँ ट्याक्क लाएर। बिहानै ल्याएको थियो गाईबस्तुहरू त म उर्लाएर जानुभन्दा अगाडि नै। अनि बाख्रा पनि लिएर ट्याक्क बाँधिसकेको छौँ। यहाँनिर भयो एउटा बोको, अर्को बोको, त्यसपछि दुईवटा माउ, अर्का सानसाना सुन्द्रा मुन्द्रा अनि पुरै अहिले त चरेर खान्छन् क्या, मसिनो मसिनो कलिलो घाँसहरू खान्छन् नि, मजाले खान्छ, यसले पनि खान्छ। ए के खाएको? ल अब भनेको ट्याक्क लाएर घरतिर लाग्नु पऱ्यो। अनि हाम्रो त्यहाँनिर फेरि ट्र्याक्टर जोत्न पनि आइरहेको छ क्या। हिजो अस्ति भनेको हामीले कोरुवा लगाएको थियौँ क्या, त्यो नङ्ग्रावाला हुन्छ नि त, हो त लगाएको थियौँ। अनि आज चाहिँ फेरि त्यहाँनिर रोलाभेटर दुईचोटि लाउने अरे क्या, सुरुमा कोरुवा त्यसपछि रोलाभेटर। सुरुमा कोरुवा लगायो भने मुन्नीबाटको माटो माथि आउँछ क्या, कोरुवाले अलिक गाडेर जोत्छ नि त। रोलाभेटरले भनेको त डल्लाहरू फुटाउने, त्यही माथि माथिको 1-2 इन्च मात्रै फर्र माटो पार्ने हो नि त। त्यही भएर सुरुमा चाहिँ कोरुवा लगाइयो, अहिले रोलाभेटर त्यहाँ लागिरहेको छ। हामी ठिक्क यहाँ बाख्रा लिएर यता आएको, ट्र्याक्टर पनि ट्याक्क आइरहेको छ। उहाँ पर हाम्रो खेतमा भनेको ट्र्याक्टर लागिरहेको छ। सो अब तपाईँहरूलाई घर जान्छु, त्यतै त्यतै देखाउँछु है त। हिजो अस्ति चाहिँ यहाँनिर कोरुवाले एकचोटि जोतेको थियो नि त, यहाँनिर देख्न सक्नुहुन्छ माटो पुरै गहिर्याएर खनेको हुन्छ क्या कोरुवाले चाहिँ। रोलाबेटाले जोतेको त्यहाँनिर देख्न सक्नुहुन्छ, तर डबलमा त झन् बवालै राम्रो हुन्छ होइन। तर सिङ्गल जोताइमा नि यस्तो थियो, किनभने यहाँ अलिक बलौटो माटो पर्छ नि त, फुर्रै हुन्छ माटो त, त्यहाँदेखि तोरीको माटो केही त हुँदैन त्यस्तो साह्रो। अनि झन् रोलालाई जोतेपछि भनेको माटो पुरै पिठो बालुवा जस्तै हुन्छ क्या, यस्तो हुन्छ।
फेरि लाग्छ डबल लाउनुपर्छ रोडा।
यो यहाँ डबल लाउने, यो सिङ्गलमै यस्तो भइसकेको छ नि, डबल लाउँदा त पिठो नै हुन्छ। यी कोरुवा लगाएको यस्तो हुन्छ क्या, हल्का डल्ला डल्ला निस्केको हुन्छ। त्यहाँनिर मस्तसँगले जोत्ने काम भइरहेछ। यो सिङ्गल भयो अरे, फेरि यसलाई अर्कोचोटि डबल लाउने अरे क्या, यो चारवटा गराएर चाहिँ डबल लाउने, यतापट्टि चाहिँ सिङ्गल एकचोटि रोला मात्रै लाउने हो। ट्र्याक्टरले खेत जोतेर चाहिँ गइसकेको छ। अनि म चाहिँ यहाँनिरको डोको बोकेर ट्याक्कसँगले कहाँ जान आँटेको भन्दाखेरि यहाँनिर बेलुकाको लागि अब खोले त दिनै पऱ्यो गाईबस्तुहरूलाई, त्यही भएर चाहिँ यो खोले काट्नलाई, कुटी काट्नलाई डोको बोकेर यता निस्किसकेको छु। यो अर्मले घाँस र ट्याक्कसँगले उयो जौघाँस अलिकति काटेर लगेर कुटी काटेर बसाइदिइहाल्नु पऱ्यो। डेडी चाहिँ यहाँनिर तोरी कुट्दै हुन्छ, तोरी भन्दा नि यो अर्को हो क्या, सर्स्यौँ ठुलो खालको तोरी हो नि त, यता घरदेखि पल्लो साइडमा रोपेको थियो, अनि त्यही अलिकति राखेको थियो क्या यहाँनिर बिउ, ए आगुम्ला बिउ अरे यो। अनि यही यहाँनिर हात खुट्टाले कुट्दै हुन्छ, मिच्दै हुन्छ। ल भनेको म ट्याक्कसँगले खोलेसरी ल्याउँछु, त्यसपछि खोले बसाउनतिर लाग्छु। काम पनि गर्दै गर्नु पऱ्यो नि त होइन, कि कसो र गाइज। खोले ल्याएर काटेर पनि बसाइदिइसकेको छु ट्याक्क लाएर। अनि तपाईँहरू धेरैजनाले चाहिँ सोधिराख्नु भएको थियो, दादा खोइ दादा एक दुई दिन भयो भिडियो देख्दिनँ त भनिराख्नु भएको थियो। दादा चाहिँ विदेश गइसकिसकेको छ होइन। अब तपाईँहरूलाई दादा बिनाको भिडियो एकदम बोरिङ भइरह्यो होला, बोर नमानिकन हेर्नुहुन्छ भन्ने आशा गरेको छु मैले। सो मलाई पनि त्यति धेरै बनाउन इन्ट्रेस्टिङका साथ चाहिँ बनाइरहेको हुँदैन, र पनि अब आफूले गर्ने कामै भएपछि त गर्नु पऱ्यो नि त। सो त्यही भएर दादा भनेको विदेश गइसकेको छ। अब भनेको दादाको 2 वर्ष जति चाहिँ मेरो च्यानलमा तपाईँहरूले दादालाई देख्न पाउनुहुन्न, दादाको आफ्नै च्यानल छ, दादाले उसमा पनि भिडियो बनाएर हाल्छ, हिमाल भण्डारी भनेर युट्युब च्यानलको नाम छ। गएर सबैजनाले हेर्नु होला, सब्सक्राइब गर्नु होला, के के भिडियो हाल्नु सबै कुराहरू तपाईँहरूले त्यहाँनिर थाहा पाइहाल्नुहुन्छ। सो अब भनेको गाई साई ल्याउनु पर्नेछ पर गएर, त्यसपछि अनि गाई दुहेर चिया खानुपर्नेछ हाम्रो। ल गाइस, गाई बस्तु लिएर डेढले गाई पनि दुहेर हाम्रो चिया खाने बेला पनि भइसकेको छ। ट्याक्क लाएर देख्न सक्नुहुन्छ मेरो चिया आइसकेको छ, चिया यहाँ छ। त्यसपछि खाजा चाहिँ भनेको भुजा र भुजिया, ट्याक्क अब खाजा खानुपर्ने भयो होइन। अनि खाजा फेरि कसले बनायो, मम्मी त हुनुहुन्न त भन्दाखेरि भाउजूले बनाउनु भएको, भाउजू पनि घरमै हुन्छ। तपाईँहरू सबैजनाले सोधिराख्नु भएको थियो भाउजू खोइ भाउजू खोइ भनेर, भाउजू पनि घरमै हुन्छ। सो भिडियोमा मात्रै नआउनु भएको, त्यही नै कुरो। खाजा खाएर चाहिँ गाईबस्तुहरूलाई खोले पानी दिएर, अनि फेरि आज शुक्रबार पनि रहेछ। बिहान मम्मीले म उर्लारी आउँछु त्यस पछाडि फोन गर्छु, झोला लिएर आइज, त्यहाँनिर सब्जीहरू किन्नुपर्छ भन्दै हुन्थ्यो। सो अब एकछिनमा भनेको खोले सोले दिन्छु, काम सक्छु, त्यसपछि मम्मीले पनि बोलाउनुहुन्छ होला, अनि उर्लारीतिर सब्जी बजारतिर लाग्छु। अहिले चाहिँ भनेको हामीले बाख्रा साख्रा सबै कुराहरू लिएर गाईबस्तुहरूलाई पनि खोले दिइसकेको छौँ, बाख्रालाई पनि दिइसकेको छु। अनि अब म चाहिँ भनेको उर्लारी जान आँटेको, मम्मीले ठिक्क फोन गर्नुभएको छ, छ्या फेरि फाइट खेलेर बस्छ यहाँनिर। अनि मम्मीले ठ्याक्क फोन गर्नुभएको छ, दमक आइपुग्नु भयो अरे, त्यहाँनिर आइज न उर्लारीसम्म, सब्जीहरू पनि लानुपर्ने छ, मैले झोला लगेको छैन, झोला लिएर आइज भन्दै हुन्थ्यो। अब चाहिँ भनेको म ट्याक्क लगाएर जान्छु। यिनीहरूलाई हरियो घाँस खाएपछि खोले पिटिक्कै खाँदैन नि, नखाइकन बसिरहेको छन्। यहाँ माउहरूले नि हल्का खाँदैछन्, त्यस्तो मन गरेर खाएका छैनन् क्या। गाईबस्तुहरूले पनि त्यति धेरै खाँदैन, किनभने उहाँनिर हरियो हरियो दिनभरि हरियो खाएका हुन्छन्, बेलुका यही हरियो खोलिदियो भने खाँदैनन्। सो त्यही नै गाइस, डेढ चाहिँ पर बिहान आली भत्काएको थियो नि त ट्र्याक्टरले, यता र उता कुद्दाखेरि, अनि हो त्यो मिलाउँदै हुन्छ। सो अब भनेको उर्लारीतिर जाउँ है त। ल गाइस, अहिले चाहिँ भनेको म यहाँनिर उर्लारी बजार आइसकेको छ, हाम्रो मम्मीलाई नै भेटाएँ। अघि 10 मिनट त खोज्नलाई मलाई यस्तो गाह्रो पऱ्यो कि फोन गर्दा पनि फोन केही बुझिँदैन, यता छु कि यता छु भन्नुहुन्छ, भरे यहाँ बिचमा बस्नु भएको रहेछ सब्जी लाइनको, त्यही भएर आवाज केही सुनेकै थिएन। अब भनेको यहाँनिर हल्का फुल्का सब्जी किनेर हामी जानुपर्ने छ। आज एकदम बजार अस्तिको भन्दा लास्ट भिड छ है क्या, तर अस्ति हामी यता सब्जी लाइन छिरेको थियौँ नि त, त्यही भएर चाहिँ होला। अघि परतिर काउली किन्यो, अब यहाँनिर फेरि च्याउ किन्न आँटिँदैछ। च्याउ भनेको काहीँ भनेको 40 रुपियाँ पावा, काहीँ भनेको 50 रुपियाँ पावा हो, त्यस्तै छ च्याउको भाउ चाहिँ। अनि फुलकोपी भनेको अहिले ट्याक्क 40 रुपियाँ केजी रहेछ। अस्तिसम्म हाम्रो घरमा फ्याला फ्याल्थ्यो, अहिले सकेर तनाव भइरहेछ होइन हामी।
सक्यो नि त।
फेरि हामी यहाँनिर प्याज किन्दैछौँ। यहाँ चाहिँ यो सानो खालको प्याज भनेको 1.5 किलो 50 रहेछ, किनभने अन्तिम अन्तिम भएर होला अलिक सस्तो सस्तो भयो। अनि त्यहाँनिर चुच्चे करेला नि किनियो, चुच्चे करेला कि बरेला के भन्छ। ल गाइस, हाम्रो सपिङ चाहिँ सब सकिसकेको छ, सब्जीहरू किन्नुपर्ने थियो किनिसकेको। अनि अघि यो चप्पल हेरेको, चप्पलको दाम सुन्दै झन्डै ढल्यो क्या, 1200-1500 अरे। अनि नहेरिकन हिँडेको। यहाँनिर हेरौँ अब कस्ता कस्ता छन् चप्पलहरू, ट्याक्क लाएर एउटा चप्पल मलाई चाहिरहेको थियो क्या, तर यहाँ खासै मन परेन मलाई त यहाँको चप्पल। भयो छोडिदिनु
यो छ र यस्तो खालको भइहाल्छ त अनि भरोसा होइन।
होइन होइन होइन, यस्तो भनेको होइन मैले। ल अब भनेको हामी घरतिरै लाग्छौँ, चप्पल सप्पल किनिएन यसपालि, अर्कोचोटि किनौँला। मै पनि घुमघाम सकेर आइसक्नु भएको छ यहाँनिर। कस्तो मम्मी आजको रमाइलो भयो?
एकदम रमाइलो भयो, झकास चलो।
झकास चलो। ल ल ल, यहाँनिर ब्याट्री पनि सकिसकेको छ गोप्रोमा, तपाईँहरूलाई अहिले घर पुगेरै कुरा गर्छु है त। अहिले चाहिँ भनेको बेलुकाको 6:30 भइसकेको छ, म नि भर्खर माथि आइपुगेँ। अनि ठ्याक्कै यहाँनिर मेरो काम भनेको गाईबस्तुलाई पराल हाल्नुपर्ने, त्यसपछि खोले बिहानको लागि काट्नुपर्ने थियो क्या। अनि त्यो चाहिँ नगरिकन गएको थिएँ। अब त्यहाँनिर मम्मीले किनमेल गर्दा गर्दा ढिलो भयो, त्यसपछि डेलले आएर गर्नुभएछ, पर खेतमा काम गर्दै हुन्थ्यो, अनि आएर डेलले गर्नुभएछ। अहिले बाख्रा थन्क्याएर अनि भित्र पसेको। सो अब आज भिडियो नै यतातिर टुङ्ग्याउँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियोलाई प्लिज एक लाइक ड्याङ्ग हाल्नु, च्यानल हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much guys, bye bye.